हेलो एन्ड नमस्ते अनि welcome to Nepal Tube Learner. So मैले आफ्नो युट्युब च्यानलको नाम चाहिँ चेन्ज गरेको छु, सो नझुक्किनु होला। आजको लेसनमा चाहिँ हामी टेक्स्ट फर्मेटिङ हेर्नेछौँ। सो टेक्स्ट फर्मेटिङ भन्नाले टेक्स्टलाई डिलिट गर्ने चाहिँ होइन, त्यसरी नबुझ्नु होला। सो टेक्स्ट फर्मेट भनेको चाहिँ टेक्स्टलाई चाहिँ स्टाइल दिने, हामीले चाहिँ होइन टेक्स्टलाई कसरी स्टाइल दिने चाहिँ होइन, टेक्स्टलाई अलिकति डिफ्रेन्ट टाइपको चाहिँ स्टाइल कसरी दिने भनेर चाहिँ आज हेर्नेछौँ। सो फर्स्टमा चाहिँ मैले चाहिँ कोड एडिटरको रूपमा चाहिँ ब्राकेट युज गरेको छु, तपाईँ पनि युज गर्न सक्नुहुन्छ, जुनै पनि एडिटर युज गर्न सक्नुहुन्छ तपाईँलाई जुन सजिलो लाग्छ होइन। सो फर्स्टमा चाहिँ न्यू फाइलमा जानुहोस् अनि सेभ एज गरिदिउँ। पहिला म चाहिँ फर्स्टमै सेभ एज गरिदिन्छु, यसलाई डेस्कटपमा सेभ गरिदिन्छु र डेस्कटपमा म लेख्न चाहन्छु टेक्स्ट format.html। र अर्को कुरा, तपाईँले फाइलको नाम लेख्दाखेरि स्पेस नदिनु होला होइन, स्पेसको सट्टा चाहिँ तपाईँले अन्डरस्कोर अथवा हाइफन दिन सक्नुहुन्छ है त। सो सेभ गरिदिउँ र फर्स्टमा चाहिँ वेब पेजको चाहिँ स्टाइल चाहिँ के हुन्छ भनेपछि फर्स्टमा चाहिँ अब डक टाइप लेख्नु पऱ्यो, यानि कि यो चाहिँ कुन फाइल हो भने डकुमेन्ट टाइप फाइल हो भनेर चाहिँ यो ब्राउजरलाई भन्छ होइन यसले चाहिँ। त्यसपछि ओपनिङ ट्याग HTML अनि क्लोजिङ ट्याग, अनि जहिले पनि HTML मा यानि कि वेब पेजमा चाहिँ दुईवटा सेक्सन हुन्छ, हेड सेक्सन अनि हेडमा चाहिँ टाइटल हुन्छ वेबसाइटको, टेक्स्ट फर्मेटिङ लेखिदिउँ, अनि अर्को सेक्सन हुन्छ बडी। मैले पहिला पनि भन्दै आइरहेको छु होइन, हेडमा चाहिँ लिङ्कहरू हुन्छ, वेबसाइटको टाइटल हुन्छ अनि डिफ्रेन्ट मेटा ट्याग हुन्छ, त्यो चाहिँ हामी पछि हेर्नेछौँ। र बडीमा चाहिँ हामीले के देखाउन चाहन्छौँ त्यही नै हुन्छ। सो हेडिङ ट्याग पनि हामीले पढिसक्यौँ होइन, H1 देखि H6 सम्म हुन्छ। सो हेडिङ लेख्छौँ टेक्स्ट फर्मेटिङ होइन, अनि त्यसपछि हामी प्याराग्राफ पनि हामीले पढिसक्यौँ। सो प्याराग्राफ भनेको पी ट्यागले जनाउँछ, ओपनिङ ट्याग अनि क्लोजिङ ट्याग। सो लेखिदिउँ this is my paragraph है त। अनि अब हामीले अनि अर्को प्याराग्राफ ट्याग दिउँ, this is second paragraph okay. अनि अब टेक्स्ट फर्मेटिङमा फर्स्टमा चाहिँ हामीले हेर्छौँ, यसलाई चाहिँ बोल्ड गराइदिउँ होइन, माई प्याराग्राफलाई चाहिँ यो प्याराग्राफ यसलाई चाहिँ बोल्ड यानि कि ओपनिङ ट्यागको बी अनि क्लोजिङ ट्याग बी। सो जुनै पनि ट्यागहरू चाहिँ ओपनिङ र क्लोजिङ हुन्छ होइन, यसलाई बिचमा राखिदिउँ प्याराग्राफलाई। र हेर्नुहोस् अब चाहिँ मैले कन्ट्रोल एस गरेर सेभ गरिसकेँ, तपाईँले यहाँबाट पनि सेभ गर्न सक्नुहुन्छ सेभ। त्यसपछि प्याराग्राफलाई बी बोल्ड यानि कि अलिकति त्यसको मोटो होइन, अलिकति मोटो देखिन्छ कलरमा चाहिँ होइन। हेरौँ, ओपन गरौँ ब्राउजरमा, ओके प्याराग्राफ बी यानि कि बोल्ड, अलिक हल्का बोल्ड आयो होइन। अर्को रहेको छ एउटा बोल्ड भयो, अर्को इटालिक भन्ने रहेको छ, त्यसलाई आईले जनाउँछ हामीले, ओपनिङ I अनि क्लोजिङ। यसमा चाहिँ सेकेन्डलाई यो सेकेन्ड टेक्स्टलाई चाहिँ भित्र हालिदिउँ अनि चाहिँ इटालिक हुन्छ, इटालिक भने हल्का पातलो टाइपको तपाईँ हेर्न सक्नुहुन्छ। सेभ गरिसकेँ मैले अनि रिफ्रेस गरौँ ब्राउजरमा गएर, सेकेन्ड वान यस्तो खालको आयो। अर्को हुन्छ, अर्को प्याराग्राफ लेखौँ है त, this is my third. So this is my third paragraph, जे पनि लेख्न सक्नुहुन्छ प्याराग्राफ भनेपछि होइन टेक्स्ट हो। सो यसलाई चाहिँ अर्को टेक्स्ट फर्मेटिङमा चाहिँ तपाईँ के लेख्न सक्नुहुन्छ, बोल्ड भइसक्यो, अब यसलाई चाहिँ हल्का बिग गराउँ है त। सो पुरै यो सबैलाई पनि होइन पुरै प्याराग्राफलाई बोल्ड गराउन सक्नुहुन्छ, जस्तै कि यहाँ ओपनिङ बी, बी भनेको बोल्ड हामीले गरिसक्यौँ। अब हामीले बिग गराइदिउँ है त, बिग भन्ने ट्याग रहेको छ, बिगले चाहिँ ठुलो गराउँछौँ होइन, बिग भन्ने बित्तिकै ठुलो आइरहेको छ होइन, टेक्स्ट आफैले ट्याग आफैले नै भनिरहेको छ बिग भन्ने। कन्ट्रोल एस गरिदिउँ, सेभ गरिदिउँ, सो रिफ्रेस गरौँ, हेर्न सक्नुहुन्छ ठुलो, वाउ। सो अर्को कुरा के भन्न चाहन्छु भने यो बिगिनरको लागि होइन, मैले सानो सानो कुरा भनिरहेको छु, सो तपाईँलाई चाहिँ झ्याउ पनि लाग्न सक्छ जो साथीले पहिल्यै HTML पढिसक्नु भएको छ। सो होइन अर्को ट्याग रहेको छ, अर्को टेक्स्ट फर्मेटिङ गर्नलाई चाहिँ स्मल भन्ने रहेको छ। अर्को प्याराग्राफ लेखौँ होइन, जे पनि लेख्न सक्नुहुन्छ तपाईँले। अब हेडिङ, अब H1 भइसक्यो, अब H2 heading 2 दिउँ है त, H2 opening and closing. यसमा चाहिँ अब अर्को my second heading है त। सो टेक्स्टलाई फर्मेट गर्ने यानि कि टेक्स्टलाई स्टाइल दिने चाहिँ हामी काम गरिरहेका छौँ। अब चाहिँ एउटा स्मल भन्ने पनि रहेको छ, ओपनिङ क्लोजिङ होइन, हेडिङलाई भित्र राखिदिउँ र कन्ट्रोल एस अनि रिफ्रेस गरौँ। हेर्नुहोस् यो चाहिँ स्मल भयो। ओके, स्मल किनभने यो हेडिङ हो हैन, सो हेडिङ चाहिँ ठुलै हुन्छ। सो मैले चाहिँ यो हेडिङमा लेखिदिएँ, यसलाई चाहिँ प्याराग्राफ बनाइदिउँ किनभने हेडिङ भन्ने बित्तिकै पहिले त्यो डिफल्ट नै ठुलो हुन्छ हैन। सो स्मल पी ट्याग नदिए पनि हुन्छ, यस्तै राखिदिउँ है त। हेर्नुहोस् है, सानो भयो हेडिङ भन्ने हेडिङ है त। र अर्को टेक्स्ट फर्मेटिङको रहेको छ तपाईको स्ट्रङ भन्ने। स्ट्रङले चाहिँ के जनाउँछ भनेपछि यो चाहिँ अलिकति स्ट्रङ, यो चाहिँ अलिकति हामीलाई चाहिँ हैन एकदम इम्पोर्टेन्ट टेक्स्ट हो भनेर चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ। जस्तै कि my Nepal, Nepal भन्ने वर्ड चाहिँ हामीले स्ट्रङ एउटा ट्याग दियौँ र यसले चाहिँ के जनाउँछ भने यो चाहिँ अलिकति इम्पोर्टेन्ट टाइपको चाहिँ वर्ड हो हैन भनेर चाहिँ हामी देख्न सक्छौँ। कन्ट्रोल एस अनि सेभ गरौँ। ओके, गाडा आयो। सो स्ट्रङ र बोल्डमा खासै डिफ्रेन्स चाहिँ छैन। र अर्को चाहिँ रहेको छ प्याराग्राफमै लेखौँ हैन। So this is inserted text. So inserted भनेको INS भन्ने रहेको छ ट्यागको नाम, अनि भित्र हालिदिउँ बिचमा। सो जुनै पनि कन्टेन्ट चाहिँ बिट्विन ट्याग हुन्छ हैन। सो ओपनिङ र क्लोजिङको भित्र हामीले चाहिँ लेख्नुपर्ने हुन्छ कन्टेन्टहरू चाहिँ, त्यो चाहिँ याद राख्नु होला। कन्ट्रोल एस गरिदिउँ, सेभ गरौँ। सो इन्सर्टेड भनेको चाहिँ तलबाट यस्तो अन्डरलाइन आउँछ। अर्को ट्याग हामी हेर्न सक्छौँ, अर्को ट्याग चाहिँ रहेको छ डिलिट भन्ने। म यसलाई नै हैन कपी पेस्ट गरिदिन्छु, तपाईँको टाइम चाहिँ हल्का बच्छ हैन। सो भिडियो लामो नहोस्। सो इन्सर्टको साममा चाहिँ हामी के लेखिदिउँ, डेल भनेर सर्टकट। र डिलिट भन्ने अप्सन भनेको चाहिँ बिचबाट कट चाहिँ हेर्न सक्नुहुन्छ। अर्को रहेको छ तपाईँको सबस्क्रिप्टेड र सुपर स्क्रिप्टेड टेक्स्ट भनेको। यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै कि तपाईँको एच अनि सब टु ओ है त, के हुन्छ हेरौँ। सो H2O को फर्मुला तपाईँको तल चाहिँ टुलाई तल झार्नु कुनै पनि जस्तो H2O को फर्मुला यस्तै हुन्छ हैन। सो H2O हुन्छ। सो टु चाहिँ तल झार्नु पर्यो भने चाहिँ सबस्क्रिप्टेडको लेख्छौँ। यस्तै अर्को चाहिँ रहेको छ एक्सको स्क्वायर कसरी लेख्छौँ। अब हाम्रो वेब पेजमा एक्सको स्क्वायर अब माथि यस्तो दियौँ भने के भन्छ, नर्मल भयो, भएन हैन। सो यसलाई हामीलाई माथि लग्नु पर्यो भनेपछि के गर्नुपर्छ, एक्सको सुपर स्क्रिप्टेड भन्ने रहेको छ, टुलाई माथि राख्न चाहन्छु भने यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। सो यही रहेको छ टेक्स्ट फर्मेटिङ भनेको। बोल्ड गर्न सक्नुहुन्छ, इटालिक गर्न सक्नुहुन्छ, big, small, strong, inserted, deleted, यो सब अनि सुपर स्क्रिप्टेड र सब स्क्रिप्टेड भन्ने रहेको छ। सो भिडियो हल्का अलिकति लामो होला, आजको लागि यति नै। भिडियो हेरिदिनु भयो। यदि तपाईँलाई कुनै पनि समस्या पऱ्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। र मैले चाहिँ HTML course चाहिँ इच एन्ड एभ्री सानो सानो कुराहरू चाहिँ म तपाईँलाई भन्ने छु हैन, कुनै पनि छोड्ने छैन। सो यदि तपाईँले यो HTML को कोर्स पुरा हेर्नुभयो भने मलाई लाग्छ तपाईँले चाहिँ हैन HTML पढ्न अरू कतै जानु पर्दैन। सो आजको लागि यति नै। प्लिज भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। Thank you so much.